नमस्ते, अभिवादन, उपस्थिति सबैमा हार्दिक स्वागत छ। सधैँको बसाइ झैँ आजको बसाइमा पनि म खुबी पोखरेल तपाईहरु समक्ष उपस्थित भइसकेको छु, स्वीकारिदिनु होला। आजको बसाइमा तपाईहरु समक्ष कुनै गजल, कविता, मुक्तक, जोक्स लिएर उपस्थित भएको छैन। आजको बसाइमा एकदमै दुःख लाग्दो घटना लिएर उपस्थित भएको छु, स्वीकारिदिनु होला। बिन्ती छ, यो भिडियो पुरै हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला। तपाईको एउटा सेयरले हामीलाई भरपूर सहयोग मिल्नेछ। गत असार 20 गते मनहरी गाउँपालिका 9 हेटौडामा बस्ने चन्द्रमणि ढुङ्गानाका छोरा 23 वर्षीय शिव ढुङ्गाना बिहान मकवानपुर बहुमुखी क्याम्पसमा प्रवेश पत्र लिन जान्छु भनी निस्केका आज एक हप्ता भइसक्यो, घर फर्किनु भएको छैन। एक हप्तादेखि बेपत्ता हुनुहुन्छ, अहिलेसम्म अत्तो पत्तो छैन। उहाँको परिवार एकदमै चिन्तित हुनुहुन्छ, सबै परिवारको रुवाबास छ घरभरि। उहाँको फोन पनि स्विच अफ छ। उहाँका सबै साथीहरूसँग सोधपुछ गर्यौं तर पनि कुनै सुराग प्राप्त गर्न सकेका छैनौं। बेपत्ता भएका शिशिरलाई खोजी गरिदिन स्थानीय प्रशासन, मानव अधिकार, सञ्चारकर्मी र विभिन्न निकाय तथा विभिन्न सङ्घ संस्थालाई समेत आग्रह गरेका छौँ, तर पनि कतैबाट फेला पार्न सकेका छैनौँ। सामाजिक सञ्जालबाट केही सहयोग पाउँछौँ कि भनेर तपाईहरु समक्ष सहयोगको भिख माग्दै उपस्थिति भइसकेको छु। प्लिज भिडियो सक्दो सेयर गरिदिनु होला र तपाईको एउटा सेयरले हामीलाई भरपूर सहयोग मिल्नेछ। तपाईहरु समक्ष म उहाँको हराउने मध्याकेटो या शिव ढुङ्गानाको फोटो देखाउन गइरहेको छु। उहाँको फोटो हेरिदिनुहोस्। तपाईहरूले कहीँ कतै फेला पार्नुभयो भने प्लिज तुरुन्त सम्पर्क गरिदिनु होला। उहाँको फोटो यो हो, तपाईले देख्न सक्नुहुन्छ। फोटोमा त्यति राम्रोसँग क्लियर देख्नु भएको छैन भने हामी कमेन्टमा तपाईहरूलाई प्रशस्त मात्रामा फोटो पठाउनेछौँ, हरेक कुराहरू जानकारी गराउनेछौँ। प्लिज एकदमै सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले हामीलाई भरपूर सहयोग मिल्नेछ। मेरो नेटले त्यति राम्रोसँग काम गरिरहेको छैन। सो तपाईहरु समक्ष फेरि पनि सहयोगको भिख माग्दैछु। कसैले फेला पारेको खण्डमा नजिकको प्रहरी कार्यालय अथवा 9855070725मा सम्पर्क गरिदिनु होला। अथवा हामी यही राप्ती साहित्य चौतारी.कममा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो फेसबुक नाम रहेको छ खुबी पोखरेल, सर्च गर्नुहोला। त्यसमा पनि कुनै जानकारी छ भनेपछि यहाँले जानकारी गराउन सक्नुहुन्छ। अहिलेको बसाइमा तपाईँहरू माझबाट म ओझेल पर्न चाहन्छु। हस्त, बाबाई।